तपाईँहरू निष्पक्ष अवार्ड चाहनुहुन्छ, सङ्गीतप्रतिको हित चाहनुहुन्छ, सर्जकलाई चाहिँ सम्मान गर्न चाहनुहुन्छ भने यो 1000 नराख्दा पनि हुन्थ्यो। 78वटा विधा, त्यसमा 1000को दरले हिसाब गर्ने त तपाईँहरूको सिधा कमाउ योजना नै देखियो है सिधा अर्थमा। र त्यसमा 78,000 त 78जनाले भर्दा भयो, तर त्यहाँ उत्कृष्ट 5 अथवा 3 त तपाईँले छुट्टै निकाल्नुहुन्छ पछि। भने पछाडि सरासर कमाउने योजना नै देखिन्छ। अनि अर्को कुरा, यो जुन भाषा भाषीका गीत छन्, अहिले पछिल्लो समय यो भाषा भाषीका गीतहरू लोपोन्मुख भइरहेका छन्। जस्तो अब याक्खा गीत भन्नुभएको छ यहाँले, यदि त्यो प्रकारको गीत भाषा भाषीका गीत पाउनु भएन भने चाहिँ कसरी यो अवार्ड पाउनुहुन्छ तपाईँहरूले? अहिले यो एकदमै चासोको चिन्ताको विषय चाहिँ यस्ता जातिगत अथवा भाषागत गीतहरू चाहिँ रेकर्डै हुन छोडेका छन् होइन। यो विधा राख्नुभयो मन पर्यो, तर यो विधामा गीतै आवेदनका लागि आएनन् भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? Thank you.
रुबुसा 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 सृजनाले सजाऊ सुन्दर संसार।
विशेषतः नेपाल सङ्गीत उद्योग सङ्घले सङ्गीतै सङ्गीतको अवार्डको भिडमा एउटा सङ्गीत म्युजिक अवार्ड लिएर आज उपस्थित भएको छ। तपाईँहरूमा आज आएका छौँ र आज यसको न्वारन गरेका छौँ हामीले पत्रकार सम्मेलन गरेर। तपाईँहरूलाई लाग्न सक्छ आजभोलि अवार्डको निकै नै बिगबिगी चलिरहेको छ, जसले पनि अवार्ड गरिरहेको छ, त्यो मध्येमा नेपाल सङ्गीत उद्योग सङ्घले नै किन अवार्ड गर्ने भन्ने जिज्ञासा पनि तपाईँहरूलाई हुनसक्छ। संस्थागत कुरा महासचिवज्यूले सबै राखिसक्नु भएको छ, यसलाई म अलिकति छुटेका कुराहरू राख्न चाहन्छु। सङ्गीत उद्योग सङ्घ उद्योगी व्यवसायीहरूको छाता सङ्गठन भए तापनि यसमा नेतृत्व गर्ने संस्थापक अध्यक्षज्यू गोपाल योञ्जनज्यू जो स्रष्टा हुनुहुन्छ, उहाँले नै यो नेपाल सङ्गीत उद्योग सङ्घको स्थापना गर्नुभएको। यसै गरी हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, भगवान कुमार श्रेष्ठ, शम्भु राई लगायतका अध्यक्षज्यूहरू हुँदै आज नौ अध्यक्षको कार्यकालमा सूर्यबहादुर मगर म आफै नेतृत्व गरिरहेको छु। यो सङ्गीत उद्योगको लामो समयको इतिहासमा सङ्गीत उद्योगले चाहे त्यो कपिराइट सम्बन्धी होस्, चाहे एन्टिबायोटिक सम्बन्धी होस्, व्यावसायिकदेखि लिएर हरेक स्रष्टा सर्जकको हक हितका लागि नेपाल सङ्गीत उद्योग सङ्घले आफ्नो आवाजहरू बुलन्द गराउने, कपिराइट सम्बन्धी, एन्टिबायोटिक सम्बन्धी आफ्नो अभियान सञ्चालन गर्ने लगायत धेरै कामहरू गर्दै आइरहेको यो संस्थाले आज म्युजिक अवार्ड नेपाल सङ्गीत उद्योग सङ्घ राष्ट्रिय अवार्ड गर्न हामी बाध्य भएका छौँ। र यो अवार्ड पृथक फरक अवार्ड कसरी हुन सक्छ भन्ने विषयमा म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु। तपाईँहरूको हात हातमा परिसकेको छ, लगभग 78 विधा छ, हामीले थप 11 विधा राखेका छौँ। सम्पूर्णहरूले गरेको 78 विधा, 68 विधामा थप 11 विधाहरू गरेका छौँ। यो थप विधा राख्नुको कारण चाहिँ यो जनजाति, आदिवासी जनजाति भाषिक गीतहरूलाई पनि हामीले समावेश गरेका छौँ यो अवार्डमा। पक्कै पनि नेपाल सङ्गीत उद्योग सङ्घ यो दायित्वबाट पन्छिनुहुन्न। हाम्रा सृजनाहरू, हाम्रा मौलिक सृजनाहरू, हाम्रा भाषिक सृजनाहरू पनि राष्ट्रिय सम्मान पाउनुपर्छ, त्यो सृजनाले पनि भन्ने हाम्रो मान्यता हो। तपाईँहरूलाई लाग्न सक्छ कि अवार्डहरू बजारमा भइरहेका छन्, 15-20वटा विधामा अवार्ड भइरहेको छ। ती विधाहरू र नेपाल सङ्गीत उद्योग सङ्घले गर्ने अवार्ड फरक कुरा हुन सक्छ, किनभने नेपाली गीत सङ्गीतमा हामीले अवार्ड गरिरहँदा, सम्मान गरिरहँदा गीतकार, सङ्गीतकार, गायक, गायिका, मोडल, एरेन्जर, निर्देशकदेखि धेरै विधाहरू समेटेर जानुपर्ने हुनाले हामीले थप विधा भनेको भाषिकलाई पनि हामीले यसलाई समेटेका छौँ, समेटेर लिएका छौँ। र यसलाई हामीले धाँधली रहित निष्पक्ष ढङ्गले कसरी अवार्ड गर्न सक्छौँ भन्ने यहाँहरूलाई हामी प्रश्न पार्न चाहन्छौँ। यो अवार्ड अरू बजारमा भइरहेका अवार्डभन्दा पृथक अवार्ड हुन सक्छ। यो मानेमा कि हामीले जजको आधारमा र भोटिङका आधारमा पनि हामीले यसलाई फरक तरिका एनालाइसिस गरेर हामीले राख्ने तय गरेका छौँ र भोटिङका आधारमा जस्ताको तस्तै भोट हामीले सार्वजनिक गर्ने निर्णय पनि गरेका छौँ। यहाँ अहिले अवार्ड किनबेच भइरहेको हामीले प्रत्यक्ष देखिरहेका छौँ। त्यस्ता अवार्ड मध्येमा फरक अवार्ड उद्योगले गर्नुपर्छ र यो फरक अवार्ड सङ्गीत उद्योग सङ्घले पहिलोचोटि गरेको यो ऐतिहासिक अवार्ड हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। तपाईँहरूको साथ, सहयोग र समर्थनको हामी अपेक्षा गर्छौँ। आज सुरुवाती दिन हो, आजदेखि नै, हिजोदेखि तपाईँहरू हामीसँगै सहकारी हुनुहुन्थ्यो र आजदेखि म आह्वान गर्न चाहन्छु, यो अवार्डभरि मात्रै होइन, अवार्डको अन्तिम समयसम्म या त्यसपछिसम्म पनि तपाईँ हाम्रो साथ निरन्तर यसरी नै रहिराख्नेछ। तपाईँहरूको साथ हामीले माया पाइराख्नेछौँ भन्ने हामीले आशा गरेका छौँ। यो भन्दै, यति भन्दै तपाईँहरूको टेबलमा हामीले अवार्डका विधाहरू पुर्याइसकेका छौँ। यसमा कुनै जिज्ञासा छ, तपाईँहरूले सोध्नुपर्ने छ भने तपाईँहरूले क्वेसन गर्न सक्नुहुनेछ। र यसमा चाहिँ हामीले एउटा लाइफ टाइम एचिभमेन्ट भन्ने छ, दुईवटा छ। यो विधा चाहिँ हामीले हाम्रा पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठज्यूलाई हामीले लाइफ टाइम एचिभमेन्टबाट सम्मान गर्ने निर्णय गरेका छौँ। यो आज हामीले घोषणा गरेका छौँ यस पनि। र अर्को विधा भनेको हामीले थप विधा एउटा अर्को छ, दशक गीत भन्ने छ। दशक गीतलाई पनि हामीले उत्कृष्ट गीतलाई हामी सम्मान गर्छौँ। यो केही विधाहरू हामीले थप गरेका छौँ, जो छुटेका अरू पनि विधाहरू हुनसक्छ, तर हामीले अहिलेलाई यति विधा तय गरेर अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ। यहाँहरूको जिज्ञासा केही छ भने यहाँहरूले राख्न सक्नुहुन्छ पालै पालो। धन्यवाद।
यदि तपाईँहरू निष्पक्ष अवार्ड चाहनुहुन्छ, सङ्गीतप्रतिको हित चाहनुहुन्छ, सर्जकलाई चाहिँ सम्मान गर्न चाहनुहुन्छ भने यो 1000 नराख्दा पनि हुन्थ्यो। 78वटा विधा, त्यसमा 1000को दरले हिसाब गर्ने त तपाईँहरूको सिधा कमाउ योजना नै देखियो है सिधा अर्थमा। र त्यसमा 78,000 त 78जनाले भर्दा भयो, तर त्यहाँ उत्कृष्ट 5 अथवा 3 त तपाईँले छुट्टै निकाल्नुहुन्छ पछि। भने पछाडि सरासर कमाउने योजना नै देखिन्छ। अनि अर्को कुरा, यो जुन भाषा भाषीका गीत छन्, अहिले पछिल्लो समय यो भाषा भाषीका गीतहरू लोपोन्मुख भइरहेका छन्। जस्तो अब याक्खा गीत भन्नुभएको छ यहाँले, यदि त्यो प्रकारको गीत भाषा भाषीका गीत पाउनु भएन भने चाहिँ कसरी यो अवार्ड पाउनुहुन्छ तपाईँहरूले? अहिले यो एकदमै चासोको चिन्ताको विषय चाहिँ यस्ता जातिगत अथवा भाषागत गीतहरू चाहिँ रेकर्डै हुन छोडेका छन् होइन। यो विधा राख्नुभयो मन पर्यो, तर यो विधामा गीतै आवेदनका लागि आएनन् भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? Thank you.
हामीले यो नेपाल सङ्गीत उद्योग सङ्घले यसलाई क्यालेन्डरकै रूपमा राखेको थियो। यहाँले एकदमै सही कुरा गर्नुभयो। हामीले 2067 सालमा अवार्ड गर्ने तयारी गरेको थियौँ। त्यतिखेर अवार्ड कसैले पनि सुरु गरेको थिएन। जब हामीले अवार्ड गर्ने भनेर कार्य समितिमा छलफल गऱ्यौँ, त्यतिखेर म साधारण सदस्य थिएँ, पूर्व अध्यक्ष भगवान कुमार श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले यो अवार्डको तयारीको छलफल गरिराख्नु भएको थियो। त्यतिखेर यही कन्सेप्टमा अवार्ड गर्ने भनेर सम्पूर्ण तयारी हुँदाखेरि अर्को एउटा संस्थाले तुरन्त अवार्ड सुरु गर्यो यही कन्सेप्टमा। उहाँ हाम्रो साथी पनि हुनुहुन्थ्यो। त्यसपछि बिचमा हाम्रो पूर्व अध्यक्षज्यूले त्यत्तिकै त्यसलाई चाहिँ अब उसले गर्यो, अब हाम्रो कवि गर्यो, अब हामी के गर्ने, पछि गरौँला भन्ने हिसाबले उहाँले छोड्नुभयो यसलाई। त्यसपछि अवार्ड यसरी बढ्न थाल्यो कि दिन प्रतिदिन अवार्ड हुने, विभिन्न अनलाइन मिडिया, पत्र पत्रिकाले, म्युजिक कम्पनीले अवार्ड गर्ने क्रम निकै नै बढ्दै गयो र अहिले आएर यो अवार्डै अवार्डको भिडमा नेपाल सङ्गीत उद्योगले पृथक कसरी बनाउन सकिन्छ, कसरी धाँधली रहित बनाउन सकिन्छ र कसरी विश्वास जित्न सकिन्छ, जुन अवार्ड पाइराख्दाखेरि अवार्ड ग्रहण गर्ने व्यक्तिले पनि गर्वका साथ अवार्ड थाप्ने वातावरण कसरी बनाउन सकिन्छ, त्यो सम्पूर्ण कुराहरू अध्ययन गरेर हामी यो नेपाल सङ्गीत उद्योग सङ्घ राष्ट्रिय अवार्ड 2076 गर्ने तयारी गरिरहेका हौँ। आज प्रेस मिट गरिरहेका छौँ। नम्बर 1 क्वेसन। नम्बर 2, आवेदन शुल्क राख्नुभयो। आवेदन शुल्कको विषयमा छलफल गर्नुभयो, यहाँले क्वेसन राख्नुभयो। आवेदन शुल्कको विषयमा पनि हामीले निकै लामो छलफल गऱ्यौँ। हाम्रो ग्ल्यामर प्लसका राजाराम सर पनि हामीसँग छलफलमा रहनुभएको थियो। अरू अन्य विज्ञ साथीहरूलाई पनि हामीले छलफलमा राख्यौँ, छलफल गऱ्यौँ। हामीले बिना शुल्क आवेदन अवार्ड कार्यक्रम गर्ने, यसमा शुल्क नराख्ने भनेर हामीले छलफल गर्दै जाँदाखेरि केही सुझावहरू यस्तो पनि आयो कि अहिले भइरहेका अवार्ड कार्यक्रमहरूमा अवार्ड लिने र दिने भन्दा मान्छे उपस्थित नहुने अवस्था पनि ज्वलन्त उदाहरणहरू कुरा आयो। त्यस्तै गरी हामीले के महसुस गर्यौँ भने छलफलबाट कुनै पनि चिज प्राप्तिका लागि अथवा कुनै कम्पिटिसनमा भिड्नको लागि आवेदन फर्म भर्नै पर्छ र सामान्य सर्टेन शुल्क राख्नै पर्छ भन्ने छलफल भयो। त्यसमा हाम्रा विज्ञ साथीहरूसँग छलफल गर्दाखेरि अहिले 1000 रुपियाँ नर्मल आफ्नो गीत दर्ता गरेर फर्म भर्न सक्छन् र गरिरहेका छन् र यसमा खर्चको पनि कुरा आउँछ, आर्थिक पाटो पनि छ। यहाँहरूले भने जस्तै यो कमाउने भन्दा पनि हामीले कमाउने उद्देश्यले नभइकन हामीले यो खर्च मेन्टेन गर्नका लागि हामीले केही शुल्क 1000 रुपियाँबाट केही हुन्छ कि यहाँले जुन अनुमान गर्नुभएको थियो त्यो पक्कै पनि हो। हामीले 15-16 लाख खर्च हुने अनुमान देखेका छौँ। हामी पनि गैर नाफामूलक संस्था भएको कारणले गर्दाखेरि यो राज्यले गर्नुपर्ने सम्मान तथापि हामी एउटा व्यावसायिक सङ्गठनले गर्नुपर्ने भएको कारणले गर्दाखेरि टोटल हामीले 42 लाख समथिङ खर्च हुने सम्भावना सम्भावित देखेका छौँ। त्यस कारणले गर्दाखेरि सुरुवाती फेजमा पहिलो पटक हामीले थोरै शुल्क लिएर सुरु गरौँ, त्यसपछि दोस्रो तेस्रो संस्करणमा हामीले यो शुल्क बिस्तारै हटाउँदै जानेछौँ। पहिलोचोटि हामीलाई कसरी गर्ने के गर्ने भनेर हामी पनि नयाँ भएको कारणले गर्दाखेरि हतोत्साहित भइरहेका छौँ। त्यस कारणले यो सक्सेस गर्नका लागि पनि यो थोरै शुल्क जोडेको हो, यसलाई यहाँले अन्यथा लिनुहुन्न भन्ने हामीले महसुस गरेका छौँ। नम्बर 3 क्वेसन, अवार्डमा जुन भाषिक विधाको कुरा गर्नुभयो, पक्कै पनि यहाँले गर्नुभएको क्वेसन एकदमै सान्दर्भिक छ। हामीले आफ्नो भाषा, क्षेत्रीय, भेगीय हाम्रो संरक्षण, गीतहरूको गीत सङ्गीतको संरक्षण गरेनौँ भने कसले गरिदिने? त्यस कारणले गर्दाखेरि हामीले यो अवार्ड गर्नुपर्छ, राष्ट्रिय सम्मान गर्नुपर्छ। यसलाई पनि भाषा पनि हाम्रै हो, हामी नेपालीहरूकै हो, हामी पनि त्यही गाउँठाउँबाट आएका हौँ। त्यस कारणले यो आफ्नो आफ्नो पहिचानलाई पनि हामीले राष्ट्रिय सम्मान गर्नुपर्छ। यस मात्रै नभइकन अर्को विधा एउटा छ, यहाँहरूले पनि हेर्नु सक्नुहुन्छ, त्यहाँ दोहोरी। दोहोरीलाई पनि एकै ठाउँमा राखेर एउटै बकेटमा राखेर हेर्न मिल्दैन। पूर्वको दोहोरी फरक हुन्छ, पश्चिमको दोहोरी फरक हुन्छ। त्यस कारणले भन्ने गर्छु म, गीत सङ्गीतको विधा एकदमै गहिरो छ, एकदमै भास्ट छ र यो पूर्वको दोहोरी एउटा टप जोहारी टाइपको दोहोरी हुन्छ भने पश्चिमको दोहोरी फरक दोहोरी हुन्छ। त्यस कारणले यसलाई पनि हामीले छुट्टा छुट्टै क्याटेगोरीमा राखेका छौँ। यो पनि यहाँहरूले सहज तरिकाले लिइदिनु हुनेछ। कम्तीमा पनि हामीले कसैलाई अन्याय नहुने तरिकाले यो अवार्ड सम्पन्न गर्नुपर्छ भन्ने हेतुले हामी अगाडि बढेका छौँ। यहाँहरूको सल्लाह सुझाव हाम्रो लागि मार्गनिर्देशन हुनेछ। अरू क्वेसन छ भने केही राख्दै जानुहोला। धन्यवाद।